मलाई माया गर्ने तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। के छ केटा? सन्चै छस्?
ओइ, को होस् त? कसको रुममा आएकोस्? मुला ट्यापे जस्तो आया। किन आएकोस् त यो रुममा? कसको रुममा छिरेकोस्, हँ? ओइ भाइ, किन यहाँ भाइ भाइ छ?
म बिर्केको साथी बोकुडन हो भाइ।
को बिर्क्यो? को बिर्केको साथी यस्तो? चिन्दिनँ मैले बिर्केको। यस्तो बिर्केको साथी नि यस्तै टाइपको हुन्छ? ए, म चिन्दिनँ कोही बिर्किन्छ। भाइ जा, पर यहाँ भन्छ।
गएँ।
बल्ल गयो मुला। को को आउँछ नि रुममा पनि मुला। यसो ईश्वरीलाई फोन हान्नु पऱ्यो यार।
हेलो बेबी, सन्चै छौ? के छ खबर?
ईश्वर बाबा। अँ, सन्चै म त। हजुर सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ त नि? हजुरको कस्तो याद आएको थियो, धन्न हजुरले फोन हान्नुभयो। म त हजुरको यादमा पागलै हुन्छु जस्तो लागिसक्यो बाबा। यसो भेटौँला भनेको पनि कोरोनाले गर्दा बाहिर निस्किनै पाइ छैन। फोनमा पनि अहिले बाबासित लुकेर फोन हानेको कि कहिले कलेज खोल्ला, हजुरसित भेटौँला भन्ने मात्रै भइरहेको मलाई त। कहिले भेट्ने हो त नि बाबा? यस्तो भयो। हजुर यतै आउनु न भेट्न, यसो फुर्सद मिलाएर म नि लुकेर भेट्न निस्किन्छु। ल ल बाबा, राम्रोसँग केयर गर्नु अनि अरू भन्नुहोस्।
अँ त नि ईश्वरी बेबी, के त नि कोरोनाले त भेट्नु नै पाइएको छैन। तिम्रो पनि साह्रै याद आएको थियो, त्यही भएर फोन हानेको। त नि म पनि घरतिर छु, गाउँतिर आएको छु। अब भेट्न पनि गाह्रै होला जस्तो छ। कहिले कलेज खुल्ला र तिमीसित भेटौँला भन्ने मात्रै सोचेको मैले पनि। धन्न फोन उठायो, मलाई पनि कस्तो याद आएको थियो तिम्रो।
ल ओइ बिर्के, हेर त, हामी नभएकोमा केटीसित बोल्दो रहेछ यहाँ। हामीलाई केटीसित बोल्दिनँ कि गर्लफ्रेन्डै छैन, मोबाइल चलाउँदाखेरि त्यसो भन्छ भनेर भन्दै थियो। हामी नभएकोमा त केटीसित बोलेर बस्दो रहेछ यहाँ। ल हेर त, हामी नभएकोमा बोलेर बसेको अहिले।
ओइ पख पख पख, म भित्र आउँछु अनि कुरा गरौँला। ल हामी त मात्रै ढाँट्दो रहेछ यार यो ईश्वर त कहाँबाट पनि लिन्छ। हामीलाई त्यो यस्तो भनेर केटाहरू थर्काएर यस्तो उस्तो भनेर भन्थ्यो। हामी नअकला त मुला केटीसित फोनमा बोल्दो रहेछ। अझ हामीलाई देखेर होइन कति छिटो यस्तो छिटो छिटो मोबाइल लुकाएर यस्तो साधु बनेर बस्तिर।
ओइ, तैँले मेरो साथीलाई रुमबाट लखेटिदिस् ट्यापे भनेर। ल, मेरो बोकुडन हो त्यो, मेरो साथी हो त्यो। चिन्नुहोस् क्या तैँले नि, त्यो बचपनको साथी हो क्या। हामीसित सँगै डुल्ने, अहिले त त्यो बाहिरतिर बसिरहेको छ, त्यही भएर तैँले नचिनेको होला। बोकुडन हो क्या, बोकुडन, त्यो हाम्रो सँगै खेल्ने साथी के बोकुडन। ल।
ए, तँ बोकुडन आएको थियो? ओ, त्यो बचपनको साथी यार, त्यसलाई नदेखेको धेरै भएको थियो यार। ल, केटालाई देख्न पाइने। ओइ ओइ ईश्वर, मेरो साथी रुन्चे भन्ने पनि आउँछु भन्दै थियो, मैले बोलाएको थिएँ सँगै भेट्नु नि पर्यो भनेर। तँ आएको थियो, त्यसलाई त लखेट्नु नि तैँले, के आएकै छैन अहिलेसम्म?
तिम्रो इन्ट्रोड्युसै गराएको थिएन यार केटा हो, अनि कहाँबाट चिन्ने त नि मैले अब यार बचपनको साथी हेर्दाखेरि पनि, अहिले हेर्दाखेरि त पुरै लुक्स पनि चेन्ज गराएको, पुरै ट्यापे टाइपको थियो। अनि आउँदाखेरि डाइरेक्ट रुमभित्र आएर म बिर्केको साथी हुँ भन्छ। अब चिन्दिनँ चिनेको मान्छेले साथी भन्ने, अब त्यस्तो ट्यापे जस्तो थियो। बोल्दाखेरि पनि बोको गरे गरे थियो। अब रुन्चे पनि आएन यार अहिलेसम्म त। अब रुन्चे पनि कस्तो कस्तो भएर आएको नि, मैले पनि त्यो नदेखेको धेरै भइसक्यो।